नमस्कार तपाईँलाई। विशेष गरी आजको प्रोग्रामको विषयमा छोटो जानकारी गरिदिनुहोस् न।
नमस्कार जतिजना पनि पेदोङ च्यानल हेरेर बस्नुभएको छ उहाँहरूलाई। आज चाहिँ विशेष गरी हाम्रो जुन चाहिँ हामीले प्रिभियसली एउटा प्रमिस गरेको थियो, हामी युनाइटेड पेदोङले नानीहरूलाई 6 वर्षदेखि लिएर 14 वर्षको नानीहरूलाई चाहिँ हामीले विन्टर फुटबल कोचिङ क्याम्प गराउने यहाँनिर हामीले जुन चाहिँ एउटा प्रमिस गरेको थियो, त्यो चाहिँ आज हामीले फुलफिल गरेको छौँ। र 6 वर्षदेखि लिएर तपाईँको 14 वर्षको नानीहरूलाई चाहिँ भोलिदेखि चाहिँ कालिम्पोङबाट हाम्रो चिन्तामणि सर, उहाँ जो चाहिँ युकेएफसी मतलब युनाइटेड किङडम अफ फुटबल एसोसिएसनमा पनि उहाँले बी ग्रेडमा कोचिङ लाइसेन्स पाउनु भएको छ। हङकङ सर्भिसेस पनि खेलेर आउनु भएको छ। उहाँले चाहिँ हङकङ सर्भिसेस मतलब आर्मीको, आर्मी, एयरफोर्स अनि तपाईँको यो नेभीको कम्बाइन गरेर चाहिँ एउटा तपाईँको यो सर्भिसेस हुँदै रहेछ युनाइटेड किङडमको। उहाँ पनि त्यहाँ पनि फुटबल खेलेर आउनुभएको रहेछ। अनि उहाँले अहिले चाहिँ तपाईँको कालिम्पोङमा कोच गर्नु हुँदो रहेछ। उहाँ 28 वर्ष भइसकेछ कालिम्पोङमा पनि कोच गरेको है। र उहाँले चाहिँ यहाँ आएर नानीहरूलाई आजदेखि होइन, आज चाहिँ जस्तो ओपनिङ गर्यो अनि भोलिदेखिको चाहिँ हामीले कोचिङ क्लास गराउने भएको छ।
तिमीहरू त खेल्नु बन्द गर न एकछिन, यता आऊ, यहाँ एज छुट्याउँदैछ नानीहरू, यता आऊ, यता आऊ, यता आऊ, यता आऊ।
अन्त यो जति पनि युनाइटेड पेदोङले यो एउटा यो कोच हामीले सुरु गरेको छौँ कोचिङ, त्यसको लागि चाहिँ हाम्रो 40 नम्बर समष्टिका सभासद श्रीमान कमल सुब्बालाई धेरै धेरै धन्यवाद, किनभने उहाँले नै नानीहरूलाई डाइटहरू पनि प्रोभाइड गरिदिनु भएको छ, उहाँले नै नानीहरूलाई जर्सी पनि प्रोभाइड गर्नु छ। सँगसँगै हाम्रो कालिम्पोङको सोसियल वर्कर हाम्रो ज्योति कार्की दिदीलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो युनाइटेड पेदोङको लागि, उहाँले पनि धेरै धेरै सहयोग गर्नुभएको छ। साथसाथै हाम्रो युनाइटेड पेदोङका प्याटर्न्सहरू जतिजना पनि हामीले बोलाएको थियो, सबैजना आउँदिनँ भने आइदिनु भयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद छ हाम्रो पेदोङ युनाइटेड पेदोङको तर्फबाट।
आज यो विन्टर क्याम्प फुटबल युनाइटेड पेदोङद्वारा आयोजित यस फुटबल क्याम्पमा उपस्थित हुनुभएका मुख्य कोच अनि हाम्रा कालिम्पोङका आदरणीय दाजु चिन्तामणि दाजु, साथै समाजसेवी ज्योति कार्की, जो चाहिँ उहाँले पुरा पहिलादेखि नै उहाँ भन्नुहुन्थ्यो फुटबल गर्नु नानीहरूलाई राम्रोसँगले गर्नुपर्छ भनेर, र यसपालि चाहिँ जुड्यो र उहाँले पुरा हामीलाई सहयोग गर्नु भइरहेको छ। र त्यस्तै पाराले हाम्रा रोलेन दाजु, यस युनाइटेड पेदोङका एडभाइजरहरू, हाम्रो पिन्चो दाजु, लक्ष्मण सर अनि हाम्रो रूपन सर, जितेन नामगल भोटिया अनि हाम्रा आचु अनि आज युनाइटेड पेदोङका सदस्यगण अनि यस फुटबल सेसनमा विन्टर क्याम्पमा आउनुभएका सम्पूर्ण नानीहरू अनि उहाँका अभिभावकगण सबैलाई अभिनन्दन टक्राउँदै आजदेखि यस फुटबल क्याम्प सुरु भएको र नानीहरूलाई राम्रोसँगले प्रशिक्षण दिएर भोलिको दिनमा यी नानीहरू नेसनल लेभलमा खेलोस् भन्ने हाम्रो सोच हो। अघि चिन्तामणि दाजुसँग बाहिर कुरा गर्दै गर्दाखेरि उहाँले एउटा सोझै प्रश्न राख्नुभयो, यो क्याम्प त गराउँदैछौ तर यो पछि चाहिँ के गर्छ भनेर। अन्त मलाई त थाहा छैन यस्तो के गर्नुपर्छ भनेर। अनि उहाँले भन्नुभयो हप्तामा एटलिस्ट 3 दिन चाहिँ स्कुल सकेपछि बेलुका चाहिँ नानीहरूलाई प्र्याक्टिस गराउनु, त्यसो गऱ्यो भने चाहिँ वर्षभरि उनीहरूको 3 हप्तामा 3 दिन गऱ्यो भने चाहिँ राम्रोसँगले प्र्याक्टिस हुन्छ। फेरि अर्को पालि फेरि उनीहरूलाई त्यसलाई रिपिट गर्दाखेरि यसरी क्याम्प गर्दाखेरि उहाँहरू धेरै बनिएको हुन्छ। र 13 वर्ष पुगिसकेपछि त्यहाँदेखि चाहिँ खासमा उहाँहरूको अब कस्तो खालको चाहिँ गर्दो रहेछ भनेर एउटा निस्किन्छ भनेर उहाँले भन्नुभएको छ। र यसरी गर्दै गर्दा यो यत्रो नानीहरूमा एउटा बेस्ट 11 छानेर अनि ए टिम बी टिम बनाएर राख्नुपर्छ, अन्त उहाँहरूलाई ठाउँ ठाउँमा अलिअलि फुटबल खेलाउनुपर्छ भन्ने उहाँको जुन सोच छ त्यसलाई हामी युनाइटेड पेदोङको साथमा हामी यो गर्नेछौँ। र नानीहरूले अभिभावक वर्गले पनि यसलाई चाहिँ हौसलापूर्वक तपाईँहरूले पनि साथ दिनुपर्छ, किनभने भोलिको दिनमा नानीहरू यसरी फुटबलहरू खेल्यो, स्पोर्ट्समा आयो भने ड्रग्सदेखि बाँच्छ। किनभने अहिले चाहिँ सबभन्दा डरलाग्दो समाजमा बचाउनु भने चाहिँ ड्रग्स हो। ड्रग्स खान थाल्यो भने चाहिँ त्यसलाई बचाउनुको लागि चाहिँ एउटै माध्यम मात्रै रहेको छ, स्पोर्ट्स हो। र स्पोर्ट्समा पनि पहाडमा फुटबललाई चाहिँ निकै नै महत्त्व दिएको कारणले फुटबल खेलाउने नानीहरूलाई बिहान बेलुका प्र्याक्टिस गरायो भने तपाईँहरूको नानीहरूको पनि भविष्य सुनिश्चित भएर जान्छ र समाज पनि निर्माण भएर जान्छ भन्ने मलाई लागेको छ। त्यसैले मैले यो पहल गर्ने युनाइटेड पेदोङलाई एउटा अनुरोध गरेर उहाँहरूले यो पहल सुरु गर्नुभयो र सम्पूर्ण युनाइटेड पेदोङका सदस्यगणलाई पनि म आन्तरिक रूपमा धन्यवाद दिन चाहन्छु। आज यसरी चिन्तामणि दाजु अनि ज्योति कार्कीज्यू यहाँ आएर हामीलाई जुन सपोर्ट दिनुभयो, उहाँहरूलाई पनि आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। अनि हाम्रा पेदोङका वरिष्ठ हाम्रा व्यक्तित्वहरूले पनि हामीलाई युनाइटेड पेदोङलाई यसरी साथ दिन ग्राउन्डमा ओर्लिदिनु भयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै सम्पूर्ण नानीहरूलाई उज्जवल भविष्यको कामना गर्दै सबैलाई शुभकामना टक्राउँदै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
सम्पूर्ण अतिथिहरूलाई मेरो स्वागत गर्दै म नानीहरूलाई भन्न चाहन्छु, पहिला सुरुमा फुटबलमा जान्नुपर्ने कुरो चाहिँ पहिला सुरुमा चाहिँ तिमीहरूले पहिला डिसिप्लिन हुनुपर्छ। डिसिप्लिन भनेको आफैले आफूलाई कन्ट्रोलमा राख्न सक्नुपर्छ र मेन कुरो चाहिँ तिमीहरूले ध्यान दिनुपर्छ फुटबलमा। कोचले जे सिकाउँछ त्यसलाई ध्यान दिएर तिमीहरूले गर्नुपर्छ। तिमीहरूले ध्यानै दिँदैन भने त्यो व्यर्थ भएर जान्छ। एकदम पहिला त्यसलाई भन्छ इङ्ग्लिसमा फोकसिङ, एकदम फोकस गर्नु सक्नुपर्छ। किनभने फुटबलमा धेरै विषयवस्तुहरू हुन्छ अनि कोचले इन्स्ट्रक्सन दिन्छ, त्यो इन्स्ट्रक्सनलाई तिमीले फोकस गरेर त्यही प्रकारले गर्नुपर्छ। बाँकी कोचले सुधार्छ तिमीहरूलाई। अनि तिमीहरूकोमा जहिले पनि अल्छी हुनु हुँदैन, म गर्छु भन्ने हुनुपर्छ। जहिले पनि म गर्छु। तिमीहरू कोही मान्छे अब छिटो सिक्छ, कसले ढिलो सिक्छ। छिटो सिक्नेलाई म ढिलो सिक्छु भनेर, ढिलो सिक्दैछु भनेर मन मार्नु हुँदैन। पछि गएर त्यही ढिलो सिक्ने मान्छे पनि राम्रो हुनसक्छ, बुझ्यौ? त्यसले गर्दाखेरिमा चाहिँ भनेको कुरा सुन्नु अनि ध्यानमा राख्नु। अनि जहिले पनि जे सिक्दैछ बेलुका गएर यसो सुत्ने बेलामा 5 मिनट जस्तो गएर सोच्नु, मैले आज के सिकेँ भनेर, त्यत्तिकै छोडेर नजानु। अनि त्यहीँबाट फुटबलको चाहिँ बनिँदै बनिँदै बिल्डअप हुँदै हुँदै जान्छ। लजिकली सिकाइन्छ फुटबल हो। त्यसले गर्दा त्यो त अब कोचले पछि गराइहाल्छ, तर तिमीहरूको चाहिँ काम चाहिँ यति छ, म गर्छु, अल्छी हुनु हुँदैन, समयमा आउनुपर्छ, समयमा आउनुपर्छ। अनि तिमीहरूले कोच आउनुभन्दा अगाडि समयमा आउनुपर्छ। पहिले आएर कोच आएर तिमी आएर गर्छौ भने तिनीले तिमीलाई देखिहाल्छ तिम्रो डिसिप्लिन चाहिँ खत्तम रहेछ भनेर। त्यस कारण तिमीले कोच आउनुभन्दा अगाडि 5 मिनट जस्तो अगाडि आउनु। कति त अब अगाडि आएर अलिक वार्मअप गर्छ, के के गर्छ, उसलाई त्यो दिएको एक्स्ट्रा पनि गरिहाल्छ। तिम्रोमा चाहिँ गर्ने त्यो हङ्गर हुनुपर्छ। त्यो हङ्गरै छैन भने फेरि सिक्दैन। अनि त्यसै गर्दा विषयवस्तु थुप्रै छ फुटबलको, 21 दिनमा सक्दैन। त्यस कारण यो एकदमै लङ टर्म प्लान हुन्छ फुटबलको, बुझ्यो होइन? किनभने त्यो फुटबल एउटा कुरा कुनै सिकायो त्यसलाई रिपिटेसन गर्छ, रिपिटेसन रिपिटेसन। त्यो रिपिटेसन तिमीले यहाँ मात्रै हुँदैन, भ्याउँदैन, घरमा गएर पनि होमवर्क गर्नुपर्छ। त्यो रिपिटेसन धेरै पर्दैन, 5-10 मिनट यसो निस्किएर गर्दा हुन्छ, समय निकालेर आफ्नो फाल्टो समयमा। अनि रिपिटेसन रिपिटेसन गर्दा, त्यो रिपिटेसन गर्दा करेक्टली सिक्नुपर्छ। करेक्टली सिक्यो भने तिमी पछि गएर त्यो हेबिट करेक्ट हेबिट हुन्छ। इनकरेक्टली सिकेछ भने पछि त्यो गएर इनकरेक्ट हेबिट हुन्छ। त्यो हेबिट भएपछि फेरि तिमीहरूले त्यही भाषा त्यस्तोलाई चाहिँ फेरि त्यो उसको हेबिट बसेपछि त्यसलाई सुधार्न सक्दैन। किनभने ग्राउन्डमा गएपछि त्यहाँ सोच्ने समय पाउँदैन। ठुल्ठुलो गेममा त्यो अटोमेटिकली आउनुपर्छ। त्यो अटोमेटिकली दिमागले काम गर्नुभन्दा पहिला रिपिटेसन करेक्टली सिकेको हुनुपर्छ। त्यसले गर्दा कोचहरूलाई सुन्नु, कोचहरू राम्रो राम्रो कोचहरू छन् यहाँ, अनुभवी नै होला। त्यसले गर्दा सिकेर तिमीहरूले भनेको मान्नुपर्छ, बुझ्यो होइन? अल्छी गर्ने होइन, बाहिर गएर पनि होमवर्क भन्छ, त्यसलाई पनि सिक्नुपर्छ। ओके, यति मात्रै भन्छु, अझै थुप्रै छ, पछि त्यो भन्दै जाउँला है तिमीहरूलाई। साईराम।
नमस्कार तपाईँलाई। विशेष गरी आज पेदोङमा यहाँनिर फुटबलको कोचिङ सुरु भएको छ है, तपाईँलाई कस्तो लागिरहेको छ आजको दिनमा? तपाईँको नानी पनि यहाँ छ है।
हजुर, मलाई बहुत धेरै राम्रो लागेको छ नानीहरूको लागि विन्टर भ्याकेसनमा यस्तो फुटबलहरू टुर्नामेन्ट उयो राखेको छ हो, कोचिङ गरेर त्यसमा बहुत राम्रो लागेको छ।
तपाईँहरू कहाँबाट आउनुभएको?
मेरो घर त खास त लिङ्से हो, तर म यता नानी पढाएर यतै बस्छु कि ग्रेसमा नानी पढ्छ।
ओके, यहीँ बसेर गर्नुहुँदैछ है। तपाईँको नाम?
मेरो नाम नोर्देन।
छोराको नाम?
केलसाङ नोर्देन।
केलसाङ भोटे है। कति वर्षको हो?
अहिले 8 वर्ष।
हुन्छ, नमस्कार तपाईँलाई।
नमस्कार।
तपाईँको नाम?
मेरो आरती राई।
आरती है। सुन्नुहोस् न, यहाँनिर विन्टर क्याम्प सुरु भएको छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागेको छ हामीलाई त, किनभने अब नानीहरू धेरै अहिलेको उयसमा चाहिँ धेरै है फोनले गर्दा बिग्रेको छ। अब अलिकति भए पनि यहाँनिर अलिकति नानीहरू उयो गर्नु पायो भने चाहिँ धेरै उयो हुन्छ कि भन्ने हामीलाई आशा छ।
एक्सर्साइज है।
हजुर, एक्सर्साइज हुन्छ, उनीहरूलाई अलिकति इन्ट्रेस्ट पनि बढ्छ फुटबलमा होइन। अन्त फोनहरू भुलिनु पनि सक्छ, फोनहरूलाई अलिक उनीहरूले इग्नोर गर्नु पनि सक्छ। त्यसमा चाहिँ हामी एकदम प्यारेन्ट्सहरू चाहिँ एकदम खुसी छौँ।
खुसी छ है। तपाईँहरू कहाँबाट आउनुभएको?
म यहीँ पेदोङकै हो।
पेदोङ कहाँनिर हो?
हस्पिटल डाँडा।
छोरा या छोरी छ तपाईँको?
छोरा छ मेरो।
छोरा है। कति वर्षको?
9 वर्षको।
9 वर्ष। नाम के हो?
मयङ्क सुब्बा।
मयङ्क सुब्बा है।
म साङ्सेबाट।
साङ्से है। तपाईँको नाम?
मेरो चाहिँ किङ्गा भोटिया।
यहाँनिर नानी छ तपाईँको कोचिङमा?
हजुर, नानी छ त।
कति वर्षको नानी हो?
मेरो 7।
7 है।
हजुर।
तपाईँ यहीँ बसेर नानीहरूलाई कोचिङ पठाउनु हुने कि के हो?
हजुर, म चाहिँ अहिले यहाँ रिसेन्ट चाहिँ घरमा आइरहेको छु नि त, यो विन्टर भ्याकेसन मनाउनुको लागि चाहिँ। अन्त यहाँ चाहिँ मैले के भन्छ अरे के सुनेँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ विन्टर क्याम्प हुँदै रहेछ। मैले चाहिँ फर्महरू चाहिँ केही फिलअप गरेकै थिइनँ। अन्त यहीँ घरमा आएर चाहिँ मलाई थाहा भएको। अन्त मैले चाहिँ यहीँ आएर आजै फर्म भरेको छु। मलाई चाहिँ अब नानीहरू चाहिँ अब यो विन्टर क्याम्पमा चाहिँ घरमै बसेर है कति फोनमै बिजी हुन्छ नि त। अन्त मलाई चाहिँ एकदमै राम्रो लाग्यो यहाँनिर हो। अन्त त्यही कारण चाहिँ मैले पनि मेरो नानी लिएर चाहिँ आएको छु। यहाँ चाहिँ अब हाउस ड्रेसहरू पनि दिँदै रहेछ है। अब खुसी लाग्यो, राम्रो लाग्यो है।
राम्रो लाग्यो है।
हजुर, एकदमै।
हुन्छ, धन्यवाद। छोरा कि छोरी छ तपाईँको?
मेरो छोरा।
छोराको नाम?
मेरो तेन्जिङ वैसे भोटिया।
ए हुन्छ, धन्यवाद। र कस्तो लागिरहेको छ भनिदिनुहोस् न।
राम्रो लागिरहेछ।
हजुर, तपाईँको छोरा? हजुर।
मेरो छोरी छ, अंशिका प्रधान।
Okay. कति वर्षको हो?
ऊ 9 वर्षको।
9 वर्षको है। यहाँनिर खेल्न आउँछ सधैँ?
हजुर।
तपाईँलाई कस्तो लाग्यो?
नि मलाई खुसी लाग्यो है। यसो नानीहरू एक्टिभ हुन्छ भनेर नि। यसो बिहान आएर फ्रेस नभए सुतिबस्छ। यसो आयो भने बिहान है, उनीहरूको यसो माइन्ड पनि फ्रेस हुन्छ।
हुन्छ, तपाईँको शुभ नाम?
मेरो शर्मिला प्रधान।
हुन्छ, धन्यवाद।